यहाँको जिज्ञासामा आएँ म। नेपाल शिक्षक महासङ्घ भनेको नेपालको वैधानिक, खास गरी सरकारले नै एउटा त्यो खालको के अरे सरकारकै एउटा संरचनामा रहेको स्वायत्त र छाता सङ्गठनका रूपमा चाहिँ शिक्षक महासङ्घ जुन ट्रेड युनियन अधिकारका लागि विगत लामो समयदेखि शिक्षकहरूको कर्मचारीहरूको हकहितका लागि चाहिँ विभिन्न चाहिँ गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ र विभिन्न आन्दोलनहरू गर्दै आएको छ। र पछिल्लो समय जुन शिक्षा विधेयक 2080 को मस्यौदा टेबलमा पेश हुने जुन एउटा प्रस्तावना अथवा चाहिँ यो मस्यौदाको रूपमा चाहिँ आइसकेपछि त्यसमा शिक्षकहरूका खास गरी राहत मात्रै भन्दा पनि, स्थायी मात्रै भन्दा पनि सम्पूर्ण शिक्षकहरूको हक अधिकारहरू र उनीहरूका विभिन्न खालको जुन विगतमा भएका सहमतिहरू, राहतहरूसँग भएका, बाल विकाससँग भएका, विद्यालय कर्मचारीसँग भएका, साबिक उच्च माविसँग भएका विभिन्न शिक्षक महासङ्घको अगुवाईमा र उहाँकै नेतृत्वमा नेपाल सरकारसँग भएको सहमतिहरू पनि यो शिक्षा विधेयक 2080मा सम्बोधन नभएको अवस्थामा यो चाहिँ शिक्षा खास गरी शिक्षकहरूको चाहिँ हितमा छैन, शिक्षकहरूको हित विपरीत यो चाहिँ मस्यौदा आएको छ भन्ने किसिमले शिक्षक महासङ्घले यो विभिन्न खालका चाहिँ आन्दोलनका चरणहरू चाहिँ आजदेखि सुरुवात गरेको छ। र पहिलो चरणमा आज 28 गते देशैभरि सम्पूर्ण चाहिँ पालिकाहरूमा यो धरना दिने, 2-3 घन्टाको धरना दिने कार्यक्रम र जानकारी पत्रहरू प्रमुख प्रशासकीय अधिकृतलाई हामीले जानकारी पत्र चाहिँ हस्तान्तरण गर्ने यो कार्यक्रम रहेको छ। र यसका साथसाथै शिक्षक महासङ्घकै खास गरी हामी सम्पूर्ण राहतले त्यसै गरी स्थायी अथवा चाहिँ अन्य शिक्षकहरू चाहिँ आन्दोलनमा जाँदाखेरि र हामीले हाम्रो चाहिँ माग मुद्दाहरू चाहिँ सम्बोधन हुने सम्भावना कम पनि हुने भएको हुनाले सम्पूर्ण अहिले चाहिँ शिक्षकहरूको चाहिँ हकहितका लागि लड्ने भनेको जुन शिक्षक महासङ्घ हो र उसैको हामी एउटा चाहिँ सङ्गठनका रूपमा चाहिँ अन्य विभिन्न सङ्घ सङ्गठनहरू रहेका हुन्छन् अथवा चाहिँ अन्य चाहिँ शिक्षकहरू रहेका हुन्छन् र त्यो सम्पूर्ण अधिकारका लागि लड्ने चाहिँ एउटा जिम्मेवारी र त्यसको नेतृत्व गर्ने जिम्मेवारी पनि महासङ्घको भएको हुनाले महासङ्घकै नेतृत्वमा हामी सम्पूर्ण शिक्षकहरू, यसमा खास गरी सम्पूर्ण देशैभरि रहेका जुन 75 साल यता भएका जुन स्थायी शिक्षकहरू, त्यसै गरी राहत करार, त्यसै गरी विद्यालय कर्मचारी, त्यसै गरी साबिक उच्च मावि लगायत अनि अन्य जुन यो सङ्घीय अनुदानका शिक्षक साथीहरू लगायतका सम्पूर्ण साथीहरूका चाहिँ यो विभिन्न खालका माग मुद्दाहरू अथवा विगतमा भएका सहमतिहरूलाई कार्यान्वयन यो चाहिँ गरेर यो के अरे त्यसमा चाहिँ समेट्नुपर्छ, जुन शिक्षा विधेयक 2080मा त्यसलाई संशोधन हुनुपर्छ भन्ने विभिन्न खालका विगतमा भएका 30 बुँदे र 51 बुँदे सहमति कार्यान्वयन हुनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो चाहिँ आन्दोलनको सुरुवात भएको छ।
जस्तो पछिल्लो समयमा शिक्षकहरू नै आन्दोलित हुँदाखेरि पठन पाठन पनि अवरुद्ध हुने नै भयो। अब तपाईँहरूको माग सम्बोधन भएन भने आगामी दिनका कार्यक्रमहरू के छन् र आगामी दिनमा महासङ्घको के छ योजना?
पक्कै पनि अब यहाँलाई पनि जानकारी छ, हाम्रो विगतको परम्परा र अहिलेसम्मको अभ्यास के छ भने हामीले चाहिँ उठाएका आवाजहरू, शान्तिपूर्ण रूपमा उठाएका आवाजहरू नेपाल सरकारसँग भएका सहमतिहरू नै कार्यान्वयन गर्न उहाँहरू चाहिँ चाहनुहुन्न भने हामीले आन्दोलन गर्नुको कुनै पनि विकल्प छैन। किनभने हामी अहिले जस्तै तपाईँको विभिन्न साथीहरू, कतिपय साथीहरू 15 वर्षदेखि 20 वर्षदेखि अध्यापन पेसा हुन्छ, जतिखेर चाहिँ राज्यलाई आवश्यकता पर्यो त्यति हामीलाई राज्यले युज गर्यो, हामीलाई राहत बनाइदिनुपर्छ भनेर हामीले हात जोड्दै गएको होइन नि। नेपाल सरकारले उसैले ल्याएको एउटा योजना थियो राहत दरबन्दी। त्यसै गरी बाल विकास विगतमा 6000मा उहाँहरूले चाहिँ 10 वर्ष, एक दशकभन्दा बढी चाहिँ 6000मा चाहिँ मासिक रूपमा चाहिँ उहाँले अध्यापन गराउनु भयो र अहिले तपाईँहरू खाली हात चाहिँ घर जानुहुन्छ, जानुपर्छ भनेर त्यो चाहिँ शिक्षा विधेयकले चाहिँ त्यस्ता खालका कुराहरू ल्याउँछ भने त्यसका विरुद्धमा चाहिँ हामीले सडकमा आउनुको विकल्पहरू कुनै पनि छैन। अब यहाँहरूलाई पनि जानकारी छ, 20 वर्षसम्म करिब करिब अध्यापन गराएको टिचर खाली हात घर जानुपर्ने अवस्था आयो भने उसले के गर्नुपर्छ होला, यो तपाईँहरूले बुझ्ने कुरा हो। त्यसैले यसमा यो आन्दोलन जानका लागि हामी बाध्य भएका हौँ, हामीलाई आन्दोलनमा जाने कुनै खालको रहर छैन। र मात्र हाम्रो भनाइ के हो भने नेपाल सरकारले राहत शिक्षक लगायत शिक्षक महासङ्घको नेतृत्वमा भएका विभिन्न विद्यालय कर्मचारी राहत लगायतका के अरे साथीहरूको चाहिँ विषयमा विगतमा गरेका सहमति मात्रै कानुन भयो भने हाम्रो आन्दोलन चाहिँ स्थगित हुन्छ।
जस्तो शिक्षक विधेयकमा यो कुरा आउन लागेको छ
शिक्षा विधेयकमा चाहिँ समेट्नु पर्यो, उहाँहरूले चाहिँ अहिले समेट्नु भएको छैन। उहाँहरूको मस्यौदामा के छ भने अहिले बाल विकासदेखि लिएर के अरे राहतदेखि लिएर विद्यालय कर्मचारीदेखि लिएर साबिक उच्च मावि अनुदानका साथीहरूदेखि लिएर स्थायी के अरे 75 साल यता स्थायी भएका साथीहरूका कुराहरूलाई पनि जुन सहमति भएको थियो त्यो सहमति भएका कुराहरूलाई त्यो शिक्षा विधेयकमा उहाँहरूले चाहिँ नसमेटेको हुनाले र खास गरी यो शिक्षकको चाहिँ हितमा चाहिँ यो जुन शिक्षा विधेयक आउँदैछ, यो के अरे संसदमा टेबल हुँदैछ, यसमा हाम्रा चाहिँ माग मुद्दाहरू र हामीसँग भएका सहमति नै त्यहाँ चाहिँ नसमेटेपछि हामीले चाहिँ यो आन्दोलन गर्नुको विकल्प केही पनि नभएर अनि हामी आन्दोलन गर्न चाहिँ बाध्य भएका हौँ।